अचम्म भयो, उहाँले त्यो खालको भीष्म प्रतिज्ञा किन लिनुभयो नजाने थाहा छैन। म चापागाउँमा थिएँ, अरू विशेष काममा गरिब दुखीहरूको सेवामा थिएँ। तारन्तार फोन आएर हैरान, म्यासेज आएको छ, फोन आएको छ, 120 किलोमिटरको गतिमा वायुपङ्खी वेगमा नजाने थाहा छैन कतिखेर चापागाउँबाट हिँडियो र कतिखेर रिपोर्टर्स क्लबमा आइयो। सिधै जानु अगाडि मलाई केही मान्छेहरूले भेटे, म नाम भन्दिनँ, उनीहरूको आत्मसम्मान गिर्ने हुनाले केही अभियन्ता केही अरू मान्छेहरूले भेटे। ए पुण्यजी, कानमा सुटुक्क भन्नु हो, यो तपाईँले झोलामा किताब ल्याउनु भएको होला, त्यो किताब चाहिँ विजय बाबुले पढ्न सक्नुहुन्न, पढ्नुहुन्न, सक्नुहुन्न होइन है, पढ्नुहुन्न। अब तपाईँलाई हामीले केही किताब दिन्छौँ, त्यो किताब तपाईँको माध्यमद्वारा विजयले पढ्नु पर्यो र सेफ ल्यान्डिङ गर्नु पर्यो, त्यसको चाहिँ डेमो देखाउनु पर्यो भनेपछि सरी नो thanks, म त्यो गर्दिनँ भनेर म सिधै रिपोर्टर्स क्लबमा पसिसकेपछि त्यहाँ त जोगीसँग भैँसी, भैँसीसँग जोगी डराउने जस्तो स्थिति आयो। पत्रकार मित्रहरूलाई लागेको रहेछ पुन्य गौतम पनि सेटिङमा छ, त्यहाँ खालको म्याच फिक्सिङमा ऊ पनि संलग्न छ भन्ने उहाँहरूलाई ककलले कुन कुसुले नारदले भनिदियो, उहाँहरू मसँग एक्साइटेड भएको। म चाहिँ फेरि तपाईँको किताब पढिँदैन है, यहाँ डेमो देखाउने तपाईँको किताब हुँदैन भनेर केही पत्रकार मित्रले भनिसकेपछि म चाहिँ फेरि उहाँहरूसँग हायल कायल भएँ, त्रसित भएँ। एक गाँठे मैले ल्याएको किताब हुँदैन भने यहाँ पक्कै म्याच फिक्सिङ सेटिङ छ भन्ने मलाई शङ्का लाग्यो। अनि मलाई त मुसु मुसु हाँस्दै स्टेजमा बोलाइयो, स्टेजमा गएँ। स्टेजमा गइसकेपछि अब उहाँहरूलाई लागेको हुँदो आयोजक मित्रहरूलाई, उहाँहरूले एउटा आफैले आफ्नै नेरा घेराभित्रको किताब सायद अक्सफोर्ड लर्निङ डिक्सनरी पल्टाइरहनु भएको थियो। बिजय साही भाइले शैलीमा बडो अजीब छ उहाँको, बडो चातुर्यपूर्ण छ, बडो कलात्मक छ त्यो शैली। म स्यालुट गर्छु त्यो शैलीलाई, वाह विजय भाइ क्या बात पनि भन्न चाहन्छु। त्यसो गरेर उहाँले अर्को किताबको डेमो देखाउने स्थिति बनिरहेको थियो। मैले त्यहाँ भने म पुन्य गौतम उहाँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, उहाँको हार्दिक चाहना रहेछ कि पुन्य गौतमकै झोलाबाट निकालिएको किताबबाट डेमो देखाइयोस् भन्ने चाहना भइसकेपछि मैले तिनवटा किताब देखाउँदा त उहाँहरूको नौनारी फतर्कै गलेछ, ओठतालु खङ्ग्रङ्गी सुकेछ, यो सपना हो कि क्या हो, हाम्रो सेटिङभित्रको किताब आएन कि क्या हो भन्ने लाग्यो कि के भयो। मैले देखाएको थिएँ Across the Teesta written by R.P. Lama, अर्को After the Neocons America at the Crossroad, हामी पिएचडी स्कलरहरूको लागि त्यो गीता सरहको महत्त्वपूर्ण मानिन्छ। अनि अर्को मैले चाहिँ सम्झनाका गल्छेडाहरू धच गोतामेले लेखेको तिनवटा किताब देखाएर के भन्यो भने यो तिनवटा किताबमध्ये विजय बाबु तपाईँले कुनै पनि किताबको डेमो देखाइदिनुहोस्, मैले यहाँ दोसल्ला ल्याएको छु झोलामा, तपाईँलाई अभिनन्दन गर्न, तपाईँ वास्तवमा आज डेमो देखाउन योग्य भएर आएको हुनाले तपाईँलाई बधाई दिनको लागि म आएको भन्ने बित्तिकै त ओहो हो, अरेङ्गालका गोलाहरू म माथि खन्निहाले, र्याख र्याक्ती पार्ने, कुटपिट गर्ने, कुटपिट होस् भनेर चाहना राख्ने मिडियाकर्मी निराश हुनुभयो, कुटपिट चाहिँ भएन।
कुटपिट भयो त्यसो भने तपाईँमाथि धकल धकल चाहिँ भयो।
झन्डै झन्डै भनेर शीर्षक राख्ने गरी म माथि लछार पछार हुने सम्भावना थियो। क्यामेरा नभइदिएको भए हुन्थ्यो होला, उहाँहरूले पत्थरले हान्नुहुन्थ्यो, मैले फुलले जवाफ दिँदैन थिएँ, म पनि इँटाको जवाफ पत्थरले दिन्थेँ होला। तर त्यहाँ त्यो स्थिति आएन। कोही रेसलर जस्ता, कोही दबङ, कोही एकदम वीर सुरवीरहरू त्यहाँ आएर मलाई घेरा हाल्ने काम हो, मलाई अनावश्यक रूपमा पेलपाल झेलझेल ठेलठाल गर्ने काम हो। र त्यसपछि म त्यहाँबाट बाहिर निस्कि फेरि दोस्रो चरणमा डेमोको कुरा आएछ र त्यहाँ भयो के भने संक्षिप्तमा मैले तपाईँलाई भन्नु तिनवटा कुरा भयो। पत्रकार मित्रहरूले भन्नुभयो पेज नम्बर उहाँले अलरेडी सोधिसकेपछि उहाँ पत्रकार मित्रहरूले भन्नुभयो पेज नम्बर अहिले हामी भन्दैनौँ, अज्ञात राख्छौँ, तपाईँ यही रुममा बस्नुहोस्, क्यामेराहरू मात्रै हुन्छ, पत्रकार हामी बाहिर गइदिन्छौँ, तपाईँलाई कम्फर्ट जोन हुन्छ यो भनेपछि अर्को रुममा जाने रे मोबाइल लिएर भन्ने बित्तिकै त एप्सहरू डाउनलोड गरेर त्यो किताब डाउनलोड गरेको हो कि भन्ने पत्रकारको शङ्का रहेछ। र अर्को कुरा के देखियो भने त्यहाँ एउटा सादा फुलस्केप कागज भेटियो, या मैले ल्याएको पनि छु, तपाईँहरूले पनि खेद्नु भएको छ यो। यसपछि ठ्याक्कै कार्बन कपी लेभलकै अक्षरहरूको डाम जहाँ मसी भर्न सकिन्छ, अक्षर भर्न सकिन्छ, ठ्याक्कै यो पेजको यहाँ अहिले एकछिनपछि खिच्नु होला, यो पेजको ठ्याक्कै यहाँ अक्षर छ, जस्तो कि एकर्डिङ छ, वेनसडे छ, कलेज छ, यस्ता धेरै कुराहरू यहाँ ठ्याक्कै देखिन्छ। यो कागज यो चाहिँ मैले मात्रै होइन, अरू पत्रकार मित्रहरूले पनि पाउनु हो र त्यो ओरिजिनल कपी लिएर कोही साथीले पनि जानुभएको छ।
यो कहाँबाट पाउनुभयो तपाईँले?
त्यस कारणले त्यो अक्सफोर्ड लर्निङ डिक्सनरीका पाना पानामा यसरी ठ्याक्क चिटिङ गरिएको रहेछ। यो संयोग हो कि के हो? म मरेको बाघको जुङ्गा उखल्ने पक्षमा छैन, बाघको मुख खाए पनि रातै नखाए पनि रातै। म एउटा कुरा भन्न चाहन्छु, स्टेफेन हकिङ्स अनि त्यसपछि अल्बर्ट आइन्स्टाइनभन्दा चर्को दिमाग चल्ने थ्योरी अफ रिलेटिभिटीदेखि ब्ल्याक होल अनि ब्रिफ हिस्ट्री अफ टाइमका ती लेजेन्डरी राइटरभन्दा पनि महान दिमाग मेरो छ भन्ने विजय बाबुले अर्को कोठामा किन जानु पर्यो? डेमो त त्यहीँ देखाउन सक्नुहुन्छ, जसको पनि देखाउन सक्नुहुन्छ। अर्को कुरो, भूत प्रेत पिशाच मसान वीर मसान सिमे भूमे काँचो वायु टुनामुना कालो जादु आदि इत्यादिको पनि उहाँसँग कला छ कि क्या हो भनेर केही साथीहरूले भन्नु हो। फनक फनक घुम्ने रनक्क रन्किने त्यो शैलीले, त्यस कारणले म त भन्छु त्यो कलाबाजी हो, त्यो एउटा कलाबाजी हो। त्यसकारण म भौतिकवादीले त्यसमा विश्वास गर्दिनँ। भयो के भने दुईटा तिनवटा कुरा, एउटा पत्रकार मित्रहरूले के भन्नुभयो, पुण्य गौतमजीकै किताबबाट डेमो देखाउँ नम्बर 1। दोस्रो, अर्को कोठामा नजाउँ, अर्को कोठामा जाने भने पनि त्यो फुलस्केप कागज नलैजाउँ। अनि अर्को उहाँहरूले के भन्नुभयो भने ल डेमो देखाउने हो भने हामी तपाईँलाई पेज नम्बर भन्दैनौँ, हामी यहाँ पछि दिन्छौँ भन्दा त्यो मान्नु भएन। ए लमक र झमक गर्ने, हप्की र दप्की गर्ने काम हो। तैपनि विजय बाबु तपाईँको सफलता होस्, उन्नति होस्, प्रगति होस्, तपाईँ चरेस हरेस दुवै नखानुहोस्, जिन्दगीमा अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ।
अब यस्तो छ कि अब भन्दाखेरि मैले यो विषयमा बोल्दाखेरि सुरुदेखि नै मैले गाली खाँदै आएको थिएँ होइन, दर्शक महानुभावहरू हुनुहुन्छ। आज तपाईँको गालीहरू, तपाईँका चाहिँ त्यो पढ्नै नसक्ने, हेर्नै नसक्ने, सुन्नै नसक्ने कमेन्टहरू म चुप लागेर तपाईँलाई केही नभनिकन मैले सुने। आज सुन्ने पालो तपाईँहरूको, तब चुप लागेर मैले भनेका कुराहरू तपाईँ सुन्नुहोस्। यो भन्नै सकिँदैन, जो पढ्नै सकिँदैन, बोल्नै सकिँदैन, त्यस्ता खालका चाहिँ एउटा कमेन्टहरू लेख्नु भएको थियो होइन।
तपाईँलाई कस्तो कस्तो गाली चाहिँ आयो त्यो?
कतिपय त हुन त फर्स्ट फेक पनि होलान्, तर एउटा कुरो म चाहिँ मैले सबभन्दा ठुलो कुरो पटक पटक अहिले पनि भन्छु, यो केस अथवा यो चाहिँ कन्टेन्ट भाग्य नेउपानेजीले उठाउनु भएको हो। अब उहाँले नै पार लाउनु पर्ने हुन्छ। मैले होइन भन्दा स्पष्टीकरण दिनुहोस् तपाईँले, के भन्नु पर्यो? विजय साईले मलाई थाङ्नामा सुतायो भनेर भन्नु पर्यो कि हामी मिलेर गरेका थियौँ भन्नु पर्यो कि दुवैजना आएर चाहिँ माफी माग्नु पर्यो? दुवैजना मात्रै होइन, अझ उहाँको चाहिँ गुरु, उहाँको गुरु चित्रकुमार कार्की पनि आउनुपर्ने हुन्छ यहाँ। हिजो किन देखा पर्नु भने रिपोर्ट्स क्लबमा, र रिपोर्ट्स क्लबमा चाहिँ जनता जान्न चाहन्छ भन्ने पनि कहाँ जानुभयो होइन? र अर्को कुरो कोभिड-19को यत्रो चाहिँ महामारी जहाँ ग्यादरिङ चाहिँ
जनता जान्न चाहन्छन् भन्ने त उहाँ हिजो आउनुभएको थियो नि त, उहाँ त लुसुकै भाग्नुभयो नि त।
उहाँको कार्यक्रम थियो होला नि त,
त्यही त हजुर होइन। अब उहाँ नभाग्ने कुरै भएन त्यहाँ चाहिँ अब त्यहाँ उहाँ चाहिँ माथि सत्ता पल्टेन, सत्ता नपल्टेपछि भाग्नु परिहाल्यो नि। यो चाहिँ विजय साही, तपाईँहरूले विजय साही हरायो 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 भन्नुभएको थियो। उहाँ चाहिँ घरमा चाहिँ एकदम घोकन्ते विद्यामा उहाँ चाहिँ हुनुहुन्थ्यो। घोकन्ते विद्या भएपछि अब थाङ्नामा सुताउने बेला भयो भनेर चाहिँ हिजो आइएको थियो, तर उल्टा भयो, उल्टा भइदियो। मलाई पनि धेरै फोनहरू आएका थिए, तर मेरो त्यो फुर्सद भएन, हात धोएर पछाडि लाग्ने मेरो फुर्सद पनि भएन। तथ्य कुरो आउँछ अनिखेर म बोल्छु भनेर मैले भनिरहेको थिएँ। र एक दिन मैले भनेको थिएँ विजय साईले हेर्नुहोस् तपाईँहरूलाई फर्मुला होइन मुला देखाइन्छ भनेको थिएँ, मुला देखाइदिएको छु। अब होइन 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 कुन कुन ड्याङको मुला।
कुन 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 ड्याङको मुला हो?
र अर्को कुरो हिजो अब विजय साईलाई म के भन्न चाहन्छु भने तपाईँ हेर्नुहोस् भाइ, तपाईँ पढ्ने मान्छे, पढ्नुपर्छ। यति बेला तपाईँको पढ्ने बेला हो। तपाईँले के पढ्नु भएको छ त्यस्तो पनि पढेको हुन्छ। एउटा चाहिँ मैले त्यो चाहिँ प्रोनाउन्सिएसन इङ्ग्लिसमा बोलेको लाज लाग्छ, हामी पढे लेखेको व्यक्ति हामी पनि बुझ्छौँ नि होइन। त्यो प्रोनाउन्सिएसन उहाँले उच्चारण गरेका कुराहरू इङ्ग्लिसमा बोल्दाखेरि लाज लाग्छ, त्यो कुरो एउटा कुरा त्यो रह्यो पनि। अर्को कुरो उहाँले जुन पढ्नु भएको कुरो हो, जुन चाहिँ त्यो चाहिँ उहाँको फर्मुला पढ्ने अलिकति फरक थियो। अस्ति गर्नुहुन्थ्यो, हिजो गर्नुभयो, उहाँले जू जू भन्न थाल्नुभयो। जू त चिडिया, उहाँले कसरी त्यो चिडियाखानको चाहिँ सङ्केत गरिरहनु भएको छ? यो मलाई अचम्म लाग्छ, चिडियाघरको सङ्केत गरिरहनु भएको छ उहाँले, जू भन्नुभयो। अब म जूतिर जान्छु, मेरो चाहिँ सबै चाहिँ फेल खायो, मलाई जू
चिडियाखानको जनावर त भन्या होइन होला।
किलर अब मलाई चाहिँ त्यो चिडियाघरको ममा केही फरक छैन भनेर जु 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 भन्नुभएको उहाँले। अनि अर्को कुरो उहाँलाई के भन्न चाहन्छु कि तपाईँ हेर्नुहोस् भाइ, कि तपाईँ पढ्नुहोस्, तपाईँको उज्जवल भविष्यको म कामना गर्छु। होइन भने कालीकोटमा गएर चाहिँ बाँझो खेतबारी जोत्नुहोस्, तपाईँको बाबु पनि खुसी हुनुहुन्छ, त्यहाँ गएर चाहिँ किसानीतिर लाग्नुहोस्। होइन भनेदेखि तपाईँ अब चाहिँ त्यो मेमोरी किङ होइन कि विजय बाबा बन्नुहुन्छ, तपाईँ राम्रो झाँक्री बन्नुहुन्छ, तपाईँ झाँक्री बन्नुहुन्छ। त्यहाँ चाहिँ किन भनेदेखि त्यहाँ उहाँले भनिहाल्नुभयो क्यामेराको अगाडि देख्न नचाहने र केही उहाँको फेभरका क्यामेरा चाहिँ त्यो मिडियाहरूले चाहिँ अनि उहाँलाई चाहिँ क्यामेरा चाहिँ स्विच अन गरेर उहाँलाई छाडिदिनु भएको छ नि। भाइले चाहिँ
ओ भने जस्तो थियो।
ओ भन्दा भाइले एउटा कुरा बिर्सिनु, अब थाल्ने नि मनुवा मनुवा आयो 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 फर्मुला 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 आयो फुस फर्मुला भनेर अब यही लिन्छु दर्शक पनि तपाईँ अब है।
ल हेर्नु, उहाँ सच्चा झाँक्री, नयाँ झाँक्री। हात्ती आयो हात्ती आयो फुस्सा।
त्यस कारणले अब फर्मुला यसरी दिन्छ, तपाईँ घरका चाहिँ सबै छोराछोरीलाई ढ्याङ्ग्रो ठोक्नु छोड्नु चाहिँ ठटाउनु चाहिँ थाल्ने
ल हेर्नु नयाँ झाँक्री सहरमा।
आयो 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 फर्मुला
आओ
भनेपछि अब यो के खालको चाहिँ यो चाहिँ इन्द्रजाल हो, यो के खालको फर्मुला है?
इन्द्रजाल हो कि तन्त्र मन्त्र हो कि यो जादु हो सर?
अब त्यो विजय भाइ आफै जान्दछ होइन, तपाईँले देख्नु, सबै दर्शकले देख्नु भएको छ। अब तपाईँहरू मलाई गाली गर्ने दर्शकहरू एकपटक मजाले तपाईँका छोराछोरीलाई अब ढाङ्ग्रो ठोक्न सिकाउने हो कि आमूल परिवर्तन गर्छु चाहिँ गरिदिनु भन्नुहोस् भाइले शिक्षण।
हिजो त त्यहाँ मिडिया कर्मीहरूलाई पनि धम्काइयो नि त, गलत त्यहाँ बाहिर निकालियो।
त्यहाँ त तपाईँहरूले साँचो कुरा ल्याउनुहुन्छ नि, किन गलत हुँदैन त? सत्य कुरा आउने भएपछि गलत हुनु परेन।
सत्य बोल्दा सुकरातले विष पिउनु पर्यो, अहिले त गाली मात्रै छ।
त्यस कारण होइन, त्यस कारणले मैले एउटै कुरो जानेको छु, मैले तपाईँका भाग्य भगवानहरूको यो एउटा उहाँको चाहिँ अहिले हामी चाहिँ कन्ट्रोभर्सीमा पऱ्यौँ। उहाँले ल्याउनु भएको केस यो भाग्य नेपाल ल्याउनु भएको केस उहाँले नै तलाउनु पऱ्यो। उहाँहरू के हो, उहाँहरू तिनजना बिजय साही, चित्रकुमार कार्की र भाग्य नेपाल सार्वजनिक रूपमा माफी माग्ने हो कि अथवा भन्नु पऱ्यो भाग्य नेपालले भन्नु पऱ्यो होइन बिजय साईले हामीलाई थाङ्ना सुधार भन्नु पऱ्यो, होइन भने देउसी खेल्न लाग्थ्यौँ अब फेल खा बत्ती निभ्यो अब कहाँ खेल्ने देउसी
उहाँहरू आउनु भएन।
अब यसमा
होइन भने करोडौँको खेल, करोडौँको खेल यहाँ थाङ्नामा सुताएर नेपालीहरू यति सेन्टिमेन्ट छ, यति सेन्टिमेन्ट छन्, यति बुझ्छन् होइन नेपालीहरू।
एकदम सेन्टिमेन्टल
ओहो यो देशको एउटा होनहार चाहिँ एउटा चाहिँ बिजय भाइ जो कि हाम्रो चाहिँ अब होइन जस्तो अस्ति झन्डा नै चेन्ज गर्ने जस्तो नामै चेन्ज गर्ने झन्डै चाहिँ अब बिजय नेपाल हाम्रो देख्नु थाहा छैन होइन।
अहिले चाहिँ त्यो भन्न छाडेछन्।
विजयमय भनेपछि बिजय नेपाल राख्ने चाहिँ सोच थियो यो देशको नाम। अनि फेरि देश विदेशबाट 48 डिग्रीमा चाहिँ काम गर्नेहरू र विदेशमा काम गर्नेहरूले उहाँलाई धमाधम चाहिँ राष्ट्रको अर्को एउटा चाहिँ अर्को फर्मुला चाहिँ अर्को युज हुनु खोजेको थियो, तपाईँलाई थाहा छैन। फेसबुक लाइभमा आएर 1 करोड दिन्छु त भाग भनेको छ, 1 करोड लिएर भाग भनेको छ भनेपछि अनिखेरि विदेशबाट भन्छ भने ए बाबु तपाईँ हाम्रो देशको गहना हो, राष्ट्रको गहना कहाँ भाग्नु पऱ्यो, हामी 2 करोड पठाइन्छौँ, बरु 3 करोड पठाइन्छौँ भनेपछि यहाँ देउसी खेलेर चट्ट तेरो भागमा यति मेरो भागमा यति यति भन्छ होइन।
यसमा हरिजीलाई अलिकति आराम दिउँ है।
त्यस कारण होइन एकछिन म सघाउँछु होइन सघाउँछु। त्यस कारण यो कुरा हुन आँटेको थियो, यो कुरा हुनु पाएन र पटक पटक तपाईँका भाग्य भगवान्ले फेक ल्याइरहँदाखेरि मैले फेक भन्दाखेरि तपाईँहरू मसँग अरिङ्गाल खने जस्तो खनिनुभयो र भाग्य भगवान्का धेरै धेरै फेकहरू आउन थाले, पुष्पा अधिकारीदेखिका फेकहरू पनि आउन थाले भनेपछि तपाईँहरू अब भाग्य भगवान्का देखेका फेकहरू नदेखेका फेकहरू कति होलान् भनेर मैले त्यो अनुमान लगाएको हुँ, मैले अरू केही पनि होइन। तपाईँहरूले मलाई चाहिँ एउटा कन्ट्रोभर्सीमा पारेर चाहिँ खालको चाहिँ विभिन्न खालको हरिवासी जहाँ पनि मेरो राम्रा कुरालाई बङ्गराका कुरा लिएर कहाँ लगेर टुङ्गाइदिनु भयो र यस्ता खालको कन्ट्रोभर्सीमा म परेँ होइन।
बङ्गारा त गन्या गरै हुनुहुन्छ तपाईँको, कति झोला हो भनेर
होइन त्यस कारणले होइन अब चुप लाग्नु, तपाईँ पनि गर्नुहुन्छ कि चुप लाग्नु हो, तपाईँ पनि गर्नुहुन्छ, तपाईँ पनि गर्नुहुन्छ चुप लाग्नु।
हो। मेरो त उहिले फुक्रिसक्यो, दिन्थेँ तपाईँलाई म, तपाईँलाई दिन्थेँ म फुक्रिएको बङ्गारा एउटा।
त्यस कारणले होइन सुन्नुहोस् होइन, त्यस कारणले होइन यो होइन रेलले कुरा हो, ख्याल कुरो होइन, हेर्नुहोस् होइन। त्यस कारणले यहाँ किन हामी एउटा राम्रो कुरा गरिरहेको छौँ, किन यहाँ उ गर्ने त्यो कुरा नगरौँ। त्यस कारणले सबभन्दा ठुलो मैले के भन्नु खोजेको आज सिरियस होइन, एउटा कुरो के भनेदेखि यो खालको कुरो होइन, मैले his fake म पटक पटक भन्छु एकदम फेक हो, I don't believe, म विश्वास गर्दिनँ र अब जनताले पनि विश्वास गर्दैन कि तब उहाँ यदि पुन्य गौतम होइन, धेरैले भन्छन् पुन्य गौतम यिनीहरू दुईजना बौला आए पागल आए। हेर हामीले यथार्थ कुरा बोल्दा, सत्य कुरा बोल्दा, साँचो कुरा बोल्दा बौला हुन्छ भने तपाईँहरू के हो त तपाईँहरूलाई भन्नुहोस् त होइन होइन हो।
तिनीहरूको हजुरबाहरू महाकवि देवकोटालाई बौला भन्दै थिए कि अहिले जसले हामीलाई भने
त्यस कारणले यदि ठिकै छ म गइनँ, अब मलाई कति पत्रकारले क्वेसन पनि सोधे तपाईँहरू त्यहाँ जानुभयो हिजो किताबको ठेलले जानुभयो भने म त गएको थिइनँ भन्नुभन्दा तपाईँको पार्टनर त गएको थियो नि त्यहाँ, भने को पार्टनर भनेर पुन्य गौतम पुगेको थियो भने चाहिँ भनेर मलाई क्वेसन पनि गर्नुभयो साथीहरूले होइन।
गौरव बढाइदिएछन्।
चाहिँ होइन ठिकै छ होइन, जस्तो मैले पटक पटक भन्ने गरेको छु, चाहे जेसुकै सोध्नुहोस् तपाईँलाई राम्रो सोध्नुहोस् या नराम्रो सोध्नुहोस्, राम्रो काम पुन्य गौतम गर्छ भने मैले साथ हरपल साथ दिन्छु, यो कुरा कन्फर्म हो। राम्रो कामको बाटो जहिले पुन्य गौतम बाटो देखाउँछ
म पनि तपाईँलाई साथ दिन्छु,
पुण्य
हो जहिले
राम्रो
सर के
होइन,
गर्छ।
भन्नुहुन्छ
त्यस कारण जहिले
अब यसमा अलिकति
उहाँले भने?
त्यस कारणले होइन।
म केही जोडौँ। जस्तो उहाँले आफ्नो कुराहरू धारा प्रवाह रूपमा स्पोन्टेनियस राख्नु। जहाँसम्म भाग्यजीको सवाल छ, यदीमा हामी सँगै गयौँ, त्यहाँ केही जिज्ञासा पनि थियो। जस्तो बिजय बाबु भन्छु म उहाँलाई, किनभने भतिज भान्जा उमेरको हुनुहुन्छ, त्यसकारण बिजय साही बाबु तपाईँ जाँदै नगएको नासा गएको भनेर किन क्लेम गर्नुभयो भनेर मैले यो प्रश्न सोधेको थिएँ नि भाग्यजी भनेर मैले उहाँलाई भनेको थिएँ। सबभन्दा एकदमै कन्ट्रोभर्सियल रहस्यमय कुरा के भने भाग्यजीले जुन किताब विमोचन गरेर देखाउनु भयो, यो किताब बिजय बाबु तपाईँले कहिले देख्नु भएको छ भन्दा अह कहिले देखेको छैन भनेर कुटिल मुस्कान उहाँले छोड्नु भएको थियो। ठ्याक्कै त्यही किताब उमङ्ग टिभीको क्यामेरामा उता कालीकोटमा कैद भयो भनिसकेपछि आयुर्वेदिक औषधि विज्ञान त्यो किताबको नाम। अर्को कुरो भनेको नासा भनेको नासा इन्टरनेसनल कलेज स्कुल होइन, नासा जाने आइसक्रिम पार्लर होइन नासा भनेको।
त्यस कारणले गर्दाखेरि अलिकति गम्भीर भएर संसारमा चलेका नाम चलेका साइन्टिस्टहरूको पनि इज्जत राखेर कुरा गरौँ, रेपुटेड संस्थाको इज्जत राखौँ, यो भन्छु। अर्को कुरा के भने हिजोको घटना चाहिँ म तपाईँलाई अलिकति बताउँछु। जस्तो हिजो जुन ढङ्गले डेमोन्स्ट्रेसन गरियो नि, डेमो देखाइयो नि, त्यो डेमो भनेको पत्रकार र दर्शक सबैको चाहनामा देखाइएको कि विजय बाबुको इर्दगिर्दका मान्छेहरूको स्पोन्सरको चाहनामा देखाइएको भन्ने कुरो म स्पष्ट गर्न चाहन्छु। कुरो खसरै मिठो हुन्छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जालजल विरुद्ध, कपट विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध हरिजीले पनि साथ दिनुभयो अलिकति गरेर।
म पनि सिक्न अलिकति थाहा छ
त्यस कारणले गर्दाखेरि यदि तपाईँ त्यसमा अगाडि बढ्नुहुन्छ भने तपाईँको अहिले किलोवाट क्षमता छ, किलोवाट क्षमता भएका मान्छेले आफ्नो क्षमता बढाएर मेगावाट दाबी गरौँ, होइन छैन भने अहिले म कार्ल मार्क्स जस्तै दार्शनिक भएँ भनेर पुन्य गौतमले खोक्यो भन्दैमा कसरी पत्याउँछ? पत्याउँदैन नि त। त्यस कारणले गर्दाखेरि हामी जस्ता मामुली पिएचडी स्कलर भनेको डाक्टर नोम चोम्स्की जस्तो हुन्छौँ त रातारात हुँदैनौँ नि त। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको कुरा के भने विजय बाबु तपाईँ सत्य र इन्साफको पक्षमा बढ्नुहोस्। आज म सम्झिन्छु मेरो पालाको बोर्ड फर्स्ट गरिमा राणालाई कतिले चिन्छन्, पुन्य गौतमलाई कतिले चिन्छन्। त्यसकारण हिजो त गरिमा राणाभन्दा ठुलो कोही पनि थिएन, आज गौरीकाको पिता आमा भनेर चिनिनुपर्छ। त्यस कारणले नेम फेम भनेको अस्थायी कुरा हो। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको टुटेको ब्याचलरको पढाइ, तपाईँ एमबिबिएसमा असफल हुनुभयो, के भयो त? तपाईँ अगाडि बढ्नुहोस्, अझ पढाइ अगाडि बढाउनुहोस्, ब्याचलर पढ्नुहोस्, त्यो पढाइ अगाडि बढाउनुहोस्। अर्को कुरा म उहाँलाई के भन्छु भने हेर्नुहोस् त, आज ए लेभलमा ग्लोबल टपरहरूको नाम छैन, तर तपाईँलाई त यत्रतत्र सर्वत्र सबैले चिने नि त। त्यसकारण गाठे तपाईँले अब आफूलाई सम्हालेर, होस सम्हालेर अगाडि बढ्नुपर्छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको प्रगति उन्नति होस्, तपाईँको सबै राम्रो होस्, म यही भन्न चाहन्छु र तपाईँलाई शुभकामना पनि हामी दिन चाहन्छौँ।
हरि सर, अन्त्य गर्छौँ, के भन्नु?
हजुर। होइन, मैले त भनिहालेँ होइन, जस्तो यसको मेरो कुनै पनि पूर्वाग्रह कुनै पनि रेसिपी होइन, जसले राम्रो काम गर्छ।
मास्क लगाऊ है, मास्क।
मलाई चाहिँ के भएको थियो भने वास्तवमा के भएको थियो भने चाहिँ के भएको थियो भनेदेखि यो जुन विजय साईको कुरामा
हजुर एकछिन हामी मास्क लगाउँछौँ, किनभने यो सोसियल डिस्टेन्स पनि कायम गर्नुपर्छ र मास्क पनि लगाउनुपर्छ। यो कोरोना लकडाउनको बेला छ।
मार्क्स लगाएर कसो बोलिन्छ
हजुर होइन, यहाँ यसो झुन्ड्याउन भएन, केही होइन।
ए यार, किन
हजुर ल ल ठिक छ, ठिक छ।
सुन्नुहोस्, मैले के भन्न खोजेँ भनेदेखि मेरो कुनै पनि ईर्ष्या, कुनै पनि पूर्वाग्रह केही पनि होइन मसँग, होइन। किनभनेदेखि यसरी चाहिँ 3 करोड नेपाली जनतालाई थाङ्नामा सुत्ने काम चाहिँ नगरियोस् होइन। एउटा विजय भाइको एउटा कला हो, कला प्रस्तुत चाहिँ गर्नुपर्छ। उहाँले जुन कला देखाउनु भएको छ त्यो कलालाई मैले पहिलेदेखि नै विजय भाइको यो कला है, कुनै खालको फर्मुला पनि केही पनि होइन मैले भनिराख्दाखेरि चाहिँ यो पछिल्लो समय आएर चाहिँ चाहिने नचाहिने वाद विवादहरू चाहिँ विभिन्न टिका टिप्पणी गरेर हामीलाई एउटा दुश्मन जस्तो बनाइदिएर हरि उदासीले एउटा युवालाई गर्न दिँदैन, चाहिँ एउटा खेदो खन्छ न पुन्य गौतम, यिनीहरू चाहिँ दुवैजनाले गर्न दिँदैन, यिनीहरू चाहिँ खेदो खन्छ, यिनीहरू चाहिँ खुट्टा काट्ने काम भइरहेको छ, खुट्टा तान्ने काम भइरहेको भनेर तपाईँले जुन भन्नुभएको छ यो बिल्कुल गलत हो। न मेरो सेक्टरको भाइ, न मेरो प्रोफेसनको पनि होइन, बिना सुत्दै गर्छ होइन।
यसो भनौँ न, काठ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार।
त्यस कारणले हामीले कुनै पनि
आफ्नो प्रगतिको मार्गमा अगाडि बढ्नुहोस्, खुट्टा नकमाउनुहोस्, जङ्गार तर्दा
कुनै पनि
हस् हस्
खुट्टा नकमाउनुहोस्।
सुन्नु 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 होइन, सुन्नु सुन्नु सुन्नु,
हस्, धन्यवाद
हजुर
अब म सक्यो होइन। कुनै पनि समाजलाई धमिल्याउने खालको कुरा, नेपाली जनतालाई थाङ्नामा सुताउने कामहरू कसैले पनि नहुनु। किनभने अहिले हामी यस्तो दुःखमा छौँ, पीडामा छौँ, देशमा यस्तो चाहिँ सङ्कट परिरहेको अवस्थामा चाहिँ चाहिने नचाहिने खालको चाहिँ कुराहरू ल्याएर होइन।
सुन्नु न हरिजी, दुनियाँ में और भी गम है मोहब्बत के सिवाय। अहिले धेरै बिजनेस छ, विजय बाबु मात्रै एउटा विषय होइन, अरू विषय छ।
त्यस कारणले होइन, हरेक कुरा हेर्नुहोस् त।
उहाँलाई सेल्फ सेन्ट्रिक भएर सोच्दा मेरो पक्ष वा विपक्षमा सबै खडा छन् भन्ने लाग्ला।
त्यस कारण
एउटा कालीकोटको मामुली एउटा विद्यार्थी आज विजय साही भनेर सबैले चिन्छन्। गर्व गर्नुहोस्, त्यो क्यापिटलाइज गर्नुहोस्, त्यो तपाईँको पुँजी हो। अगाडि बढ्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, तपाईँको उत्तरोत्तर प्रगति होस्। You have very bright future, अगाडि बढ्नुहोस्। तपाईँले यत्रो नाम कमाउनु हो। हेर्नुहोस् त, डाँडा पाखा सहर बजारमा रहेका धेरै विजय साईहरू, ग्लोबल टपरहरू ए लेभलका, उनीहरू गुमनाम भएर बसेका छन्। तपाईँको नाम चलेको छ, तपाईँको झन्डा लहराएको छ, तपाईँको सिक्का जमेको छ। त्यसकारण तपाईँ अगाडि बढ्नुहोस् विजय बाबु, निरुत्साहित नहुनुहोस्, हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्। मर्दको छोराले मसक्क आँटेर जीवनमा अगाडि बढ्नुपर्छ।
तर गलत काममा कहिले पनि गलत काममा,
महत्त्वकांक्षी चरम नहुनुहोस्, जे हो त्यो रूपमा प्रकट हुनुहोस्। हेर्नुहोस् न, हामी पनि धुलोमा छौँ, हिलोमा छौँ, चटाइमा छौँ, गुन्द्रीमा छौँ।
त्यस कारणले गलत अब गलत गरे लास्टमा पत्रकार मित्रले भन्नुहोला, हरिदासले यसरी ताक्दै ताकेन, त्यत्रो गर्दा पनि किन मुर्गी ताकेन, विजय साईको किन बङ्गारा झार्छु भनेर भन्ला।
जीवनको सत्यको मार्गमा हेमलक विष पिउनुपर्छ भने पनि कोही बात छैन भनेर हामी अगाडि बढेका।
मैले भन्नु पर्दैन, अब दर्शकले भन्नुहुन्छ, दर्शकले झार्नुहुन्छ भनेर, दर्शकले झार्छ
सर, तपाईँलाई यो
अब बङ्गारा झार्ने कुरा नगरौँ।
अब।
समय र संवादका लागि धन्यवाद।